रुख रोपेर जानुपर्छ। जुन रुख रोपेको चाहिँ फल रोप्यो भने चाहिँ पछि आउने भावी सन्ततिले खान पाउँछन्।
म अनुरोध गर्दछु। र अबको विकल्प भनेको तपाईँको यो श्रमदानदेखि अरू केही छैन हो। मेरो चाहिँ अब कृषि फर्म थियो एउटा होइन, त्यो चाहिँ अब त्यत्तिकै माया मारेर थन्काएर त पनि अनि यो तपाईँको यो फर्महरू।
हेलो हेलो साथीहरू, सन्चै हुनुहुन्छ? र चाहिँ अहिले म धरान 16को गोलघर अगाडि छु, जुन चाहिँ यहाँ ड्रेन बनिरहेको छ। अघिल्लो शनिबारदेखि सुरु भएको थियो यो ड्रेन बनाउने काम र अहिले भोलि चाहिँ लगभग यो ड्रेन बनाउने काम सकिनेछ। यहाँको बारेमा तपाईँलाई म जानकारी दिन्छु, यो कामहरू के भइरहेको छ, कतिसम्म सकियो भन्ने बारेमा चाहिँ यहाँहरू समक्ष म राख्छु। र प्लिज कृपया साथीहरू, मैले धेरै सब्सक्राइब गरिदिनु भनेर भनेको पनि छुइनँ। यहाँहरूलाई सबिता चामलिङ जुन यो युट्युब च्यानल छ मेरो, चामलिङ युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिएर सहयोग गरिदिनु हुनको लागि म विनम्र रूपमा अनुरोध गर्दछु। र जुन यो कामहरू भइरहेको छ, कामहरूको बारेमा म विस्तृत रूपमा यहाँहरू समक्ष राख्न चाहन्छु। तपाईँहरू पनि समय मिलेमा होइन, यो ठाउँ एकदमै अहिले राम्रो बनिरहेको छ, बहुभाषिक पाठशाला। र पक्कै पनि जुन चाहिँ हराउँदै गएको आफ्नो भाषा, कला, सिपहरू छ, त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो बहुभाषिक पाठशाला चाहिँ आफ्नो भाषाहरू, मातृभाषाहरूलाई संरक्षण गर्ने उद्देश्यले यो जुन कालो गोलघर छ, त्यो गोलघर चाहिँ बहुभाषिक पाठशालाको रूपमा धरान उपमहानगरपालिकाले यहाँ निर्माण गरेको छ। एकदमै फरक शैलीमा, फरक तरिकाको यो चाहिँ बहुभाषिक पाठशाला निर्माण गरिएको छ। र यसैको वरिपरि जुन यहाँ छ, यो चाहिँ ड्रेनले चाहिँ बर्खाको पानी चाहिँ त्यो पाठशालाभित्र छिर्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ र यो ड्रेन बनाउनुपर्छ भनेर मेयर हर्क साम्पाङको नेतृत्वमा यो चाहिँ ड्रेन, मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ ड्रेन बनिरहेको, यो ड्रेन यहाँहरूले देख्न सक्नुहुन्छ, यो ड्रेन बनिरहेको छ र यो बारेमा म तपाईँहरूलाई जानकारी गराउँछु। र शनिबार भव्य श्रमदान भएको थियो र भोलि पनि श्रमदान हुनेछ। यहाँहरू पनि भ्याउनुहुन्छ, समय मिल्छ भने भोलिको श्रमदानमा जोड्यौँ र भोलि भेटौँ है त। गोलघर, कालो गोलघर भन्छ, यो कालो गोलघरमा जुन ड्रेन बन्ने काम भइरहेको छ, जुन शनिबार, अघिल्लो शनिबारदेखि सुरु भएको, र यो एक हप्ताभित्रमा यो ड्रेन च्यानलिङ गर्दै यहाँसम्म ल्याइसकेको अवस्था छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ यसरी ड्रेन बनिसकेको छ। र अघिल्लो शनिबार चाहिँ निकै भव्य रूपमा श्रमदाताहरूले यहाँ श्रम गर्नुभएको थियो। भव्य रूपमा यो ठाउँमा अटी नअटी श्रमदाताहरू हुनुहुन्थ्यो। आफ्नो श्रम चाहिँ दान गरेर, श्रमदान गरेर चाहिँ यो ठाउँमा चाहिँ ड्रेन निर्माण गर्नको लागि धेरै ठुलो सहयोग पुर्याउनु भएको थियो। र यहाँका बासिन्दाहरू पनि धेरै खुसी भएका थिए। नौलो बस्तीमा चाहिँ अहिलेसम्म यत्तिका धेरै मान्छेहरू आएका थिएनन्, यो हाम्रो लागि सौभाग्य हो भनेर उहाँ गाउँलेहरू, यो ठाउँका बासिन्दाहरू पनि खुसी हुनुभएको थियो। र यो लगभग ड्रेन सकिसकेको छ। अघिल्लो शनिबार उहाँ माथिसम्म गरेको थियो, म यहाँलाई देखाउँछु। र यो अहिले चाहिँ केही श्रमदाताहरूले मात्रै आज चाहिँ यहाँ सेटिङ गर्दै हुनुहुन्छ र तलको ढलान यहाँ सकिएको छ। र यहाँ यसरी सेटिङको काठहरू लाएर यहाँ चाहिँ तयारी, ढलाइको लागि तयारी गरिँदै गरेको छ यहाँ यो ठाउँमा। यहाँ साँच्चै पक्कै पनि सबै मिलेर गरेमा के हुँदैन भन्ने कुराको चाहिँ ठुलो प्रमाण चाहिँ यो पनि एउटा ड्रेन निर्माण हो। यो धरानमा पछिल्लो समय मेयर साम्पाङ जितिसकेपछि श्रमदानबाट धेरै विकास निर्माणका कामहरू भइरहेको छ। र खानेपानी, कोका खानेपानी र जङ्गल जङ्गलमा जुन किसिमले काम गरिन्थ्यो कोका खानेपानीदेखि लिएर पछिल्लो समयमा अब हामी जङ्गल मात्रै होइन सहरको बिचमा पनि जान्छौँ भनेर चाहिँ मेयर हर्क साम्पाङले आह्वान गरिसक्नु भएको थियो। त्यसै गरेर 10 नम्बर वार्डमा पनि त्यो ड्रेन निर्माण भएको अवस्था थियो र अहिले पनि यहाँ यो 16 नम्बर वार्डमा यो ड्रेन निर्माण भइरहेको छ। पक्कै पनि यो चाहिँ अब विकास चाहिँ घर घरसम्म यसरी चाहिँ जनताले आफूले अनुभूति हुने गरिकन चाहिँ काम भइरहेको छ।
यो गर्नुपर्छ, देशप्रति माया, आफ्नो देशप्रति माया हुनेहरूलाई काम गरेको सर।
यो अघिल्लो समय शनिबारसम्म भएको थियो। यहाँदेखि चाहिँ
त्यो 400 भन्नु नपल्टो सर यो।
काष्ठ यो चाहिँ सेटिङ गरेर यहाँ काम हुँदैछ।
यो जसलाई देशप्रति माया छ नि त्यो व्यक्तिलाई चाहिँ तान्दो रहेछ।
देशप्रति माया हुने व्यक्तिलाई।
जसले चाहिँ अलिकति दुःख गरेको छ होइन, दुःख गर्न अब दुःख गर्न धेरै प्रकारको दुःख हुन्छ कि यो जसले चाहिँ आफ्नो देशभक्ति भावना हुन्छ होइन, काम गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर जसको भित्र मनसाय मनमा चाहिँ भित्र सोचेको हुन्छ त्यो व्यक्तिहरूलाई चाहिँ यो अभियानमा गएर काम गरौँ भन्ने खालको चाहिँ मनमा चाहिँ हुँदो रहेछ भनौँ न।
हजुर हजुर। पक्कै पनि।
कति साथीहरू खेलेर बसिरहेछन् होइन, क्यारम बोर्ड, लुडो, कोही गफ चुटेर बसिरहेछ, कोही खोला नालामा चाहिँ गएर रक्सी लगेर चाहिँ मासु पेटेर खाइरहेछन्, कोही डुलिरहेछन्, कोही ऊ माथि हावा खाइरहेछन् होइन।
लुडो।
त्यसले गर्दाखेरि यो अब म चाहिँ पहिलादेखि नै यो यस्तो अलिअलि गर्ने भएर हर्क साम्पाङले गरेको अभियानलाई चाहिँ अलिकति साथ दिउँ न भन्ने मात्रै हो मेरो चाहिँ, त्यो भएर हो।
हो, पक्कै पनि।
नत्र भने म यति कृष्णपुरबाट आएर यहाँ अर्काको बस्तीमा मलाई गर्न आवश्यकता छैन नि होइन र।
छैन छैन, हो।
यहाँको बस्तीहरूले गरे गर्छन्, नगरे गर्दैनन्। तर त्यो भन्दा कुनै पनि एउटा राम्रो व्यक्तिले काम गर्दै जाँदाखेरि अलिकति गर्न पाइयो भने अलिक हौसला हुन्छ कि राम्रो व्यक्तिलाई सहयोग गर्नु पऱ्यो नि। हामी त नराम्रो व्यक्तिको पछि लागेर पो अहिले यो हालतमा आइपुग्यौँ त। पहिला यस्तो व्यक्ति चाहिँ पाएको भएदेखि हाम्रो धरान कस्तो बनिसक्थ्यो होला, धरान मात्रै नभएर अलि अरू ठाउँमा देशहरू पनि कति बनिसक्थ्यो होला, मलाई त्यस्तो लाग्छ क्या।
हो,
अनि अब जीवनमा मान्छेले एउटा कुरा भन्छ नि, मरेर जानु भन्दाखेरि एउटा जानुभन्दा अगाडि एउटा रुख रोपेर जानुपर्छ।
पक्कै पनि।
जुन रुख रोपेको चाहिँ फल रोप्यो भने चाहिँ पछि आउने भावी सन्ततिले खान पाउँछन्, उनीहरूले चाहिँ शीतल छहारी तान्न पाउँछ भन्ने एउटा हुन्छ नि, उखान छ नि नेपालीमा, हो त्यही हो। अब यो गरेर गयो भने भोलि पर्सि हामी मरेर गए पनि अब हामी जुन जति सम्पूर्ण टिमहरूले गरेका छौँ नि, अब गर्नेले त गरि नै हाल्नुभयो, त्यो समर्थन गर्नेहरूले पनि जस हामीले पनि समर्थन गरेको थियौँ, हामीले बनाएको संरचना यस्तो ड्रेन हो, यस्तो बाटोघाटो पुल पुलेसा हो भनेर कतिसम्म चाहिँ एउटा मान्छेले त्यो पछाडिको हाम्रो अब सन्तानहरू हुन्छ नि, भावी पुस्ताहरूले त्यो कुरा चाहिँ नि गर्व गर्ने कुरा हो नि त।
पुस्ताले।
हामी त मरिजान्छौँ तर यो भिडियोहरू त रहला होइन।
अब फेरि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने मेयर साहबले यसलाई श्रमदान मार्ग बनाउने घोषणा गर्नुभएको छ होइन, किनभने श्रमदानबाट बनियो होइन।
ए हजुर हजुर
त्यो रहँदाखेरि यहाँ त तपाईँले भने जस्तै हाम्रा भावी पुस्ताले अरे यो बाटोको नाम कसरी श्रमदान रह्यो, किन रह्यो भनेर छोरा नाति पनातिहरूले त पक्कै कुरा गर्नेछन् नि होइन।
हजुर, यो यस्तो हुन्छ सर, अब यो जसरी पनि बनाइयो नि, अब यो सुरुदेखि नै हुन त म फर्स्ट शनिबार चाहिँ अलिक मेरो व्यस्तताको कारणले आउनु पाइनँ, त्यहाँदेखि म रेगुलरै छु।
हजुर।
यो फर्मा बुन्नु पनि मलाई आउनु नआउनु आफ्नो ठाउँमा छ, सहभागिता पनि ठुलो कुरो हो नि त, आएर दुई शब्द बोल्नु हेर्नु पनि ठुलो कुरो हो क्या।
हजुर। हो, एकदम एकदम।
रेगुलर म आइरहेको छु। आज पनि मेरो आज हाम्रो पेसा शक्तिको त्यो माथि मिटिङ थियो, मिटिङ सकेर त्यो मिसिनहरू माथि चाहिँ ढक तराजु होइन त्यो लगेर राखेर त्यो बेसारहरू जोखेर हाम्रो पूर्व तयारी गरिसकेर म चाहिँ एउटा मनले मानेन क्या सर, मुटु पोलि नै रहेछ, अहिले सक्नु पाए हुन्थ्यो।
हजुर। ए हजुर,
अब के काम गर्दै नगर्नु गरेपछि त नि आफूले गरेको काम त परिपूर्तल त गर्नु पऱ्यो नि होइन।
एकदम एकदम एकदम।
त्यो भएको कारण नत्र म नआएको भएदेखि म आउँदै आउँदिनँ थिएँ। आइसकेर आज थालिसकेपछि काम चाहिँ सकेर जानुपर्छ, अर्ध काम गर्नु हुँदैन जीवनमा।
सकेरै जाउँ। हो,
अर्ध भनेको आदि गएर छोडेर लापत्ता भएर जानु हुँदैन भन्ने खालको कारणले चाहिँ अहिले पनि आएर अब एकछिन नगरपालिका जानुपर्ने छ फेरि, यहाँ खाली समय सघाइदिने अनि नगरपालिका जाने, भ्यायो भने तल आएर एकछिन रड त्यहाँ फर्मा बुन्नु सघाउने एकछिन समय भयो भने यो चाहिँ सकौँ भन्ने हो मेरो चाहिँ।
हजुर। ए ल, हजुर, पक्कै पनि एकदम। ल हाम्रो झकेन्द्रजी, thank you so much.
ए हुन्छ सर।
उहाँ वडा नम्बर 20बाट आएर यसरी सकाइराख्नु भएको छ। उहाँले भन्नुभयो जस्तै वास्तवमा होइन, एउटा सकारात्मक राम्रो काम भइरहेको छ र राम्रो अभियान मेयर हर्क साम्पाङजीले चलाइराख्नु भएको छ। हामीले युवाहरूले पनि साथ सहयोग नगर्ने भनेर, नत्र भने यो देशभक्ति भएको देशलाई माया गर्ने युवाहरू पक्कै पनि भएमा आउँछन्।
उहाँ धरान बिचका ढकेन्द्रजी हुनुहुन्थ्यो। उहाँले चाहिँ जुन किसिमले यो राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने व्यक्तिहरूले चाहिँ मन पोल्छ, काम यहाँ देखेर काम नगर्दाखेरि चाहिँ मन पोल्छ र काम गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। पक्कै पनि उहाँले आफ्नो अरू कामहरूलाई थाती राखेर यहाँ काम अधुरो छ भनेर चाहिँ यहाँ काम सघाउनको लागि आउनुभएको छ।
सर, तपाईँ कहाँबाट?
मेरो परिज्ञान हो भने
अँ
मन चाहिँ एकदम हर्क सरमा चाहिँ एकदम पीडित हो होइन।
हजुर।
अनि अब युट्युबमा चाहिँ अब छेत्री बाहुनको बालबच्चा देखिएन के हो भने चाहिँ होइन, एकदम आक्रोश गर्दाखेरि के हो त यो, के रहेछ त भनेर बुझ्दाखेरि चाहिँ वास्तवमा अबको विकास भनेको श्रमदान नै हो होइन।
हजुर। हजुर।
यो नेताहरूले गर्छन् के गर्छन् भन्ने छैन। अब जो जति गर्ने जे गर्ने भनेको जनताले हो, श्रमले हो होइन।
हजुर। हजुर।
अनि त्यसरी चाहिँ म यो आजको युगमा पनि नेताहरूको पछाडि नकुद्नलाई म जनताहरूलाई चाहिँ आग्रह गर्छु होइन।
ओहो।
यो तपाईँहरूको मिडिया मार्फत त्यो के होइन, भ्रम हो होइन।
हजुर।
हामी जनतामाथि चाहिँ छारो हान्ने काम जनताले गरिरहेका छन् नेताहरूले।
नेताहरूले।
म एउटा यो मुला 5 क्लास नपढेको मान्छे त यो कुरा बुझिसकेँ होइन। भने अहिलेको युगमा अब सबै पढेका हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ अबको युगमा पनि नेताहरूको पछाडि चाहिँ नलाग्नु हुन म अनुरोध गर्दछु। र अबको विकल्प भनेको तपाईँको यो श्रमदानदेखि अरू केही छैन होइन।
त्यो बुझेरै आउनुभयो आज।
त्यसो त्यो बुझेरै र अब सकेसम्म चाहिँ यो छेत्री बाहुन नआउनुको कारण चाहिँ अब हुन त भरे मलाई अब गाली गर्ला पनि होइन, तर देश बिगार्ने भनेको नि तपाईँको सबै छेत्री बाहुनले है।
हजुर।
हेर्नु यो कुरो चाहिँ एकदम म ठोक्काको साथ भन्छु होइन। हुन त मैले जनाइ लागेको छ होइन, म पनि छेत्री बाहुनकै छोरो हो। तर जसैले जेसुकै गाली गरौँ, यो गाली गरेर पुत्ला डढाएर यो गाली गरेर केही हुनेवाला रहेनछ होइन।
हजुर।
अन्तिम विकल्प भनेको श्रमदान रहेछ हाम्रो।
श्रमदान रहेछ, काम गर्नुपर्ने रहेछ।
काम गर्नु पऱ्यो एकदम। यो के अरे भाषण सासन यो दुनियाँ भन्दा पनि आजको युगमा भनेको श्रमदान नै हो। त्यो चाहिँ अब तपाईँको विश्वले अब श्रमपिता भनेर अब हाम्रो हर्क सरलाई चिनेको छ र आजभन्दा लगभग तपाईँको 8-10 वर्ष अगाडि हर्क सामाङ को थियो र होइन र?
हजुर।
एउटा बौला ए एउटा यसको पछाडि कोही छैन, त्यत्तिकै मिडिया लिएर एउटा यो लिएर कुद्छ भन्थ्यो होइन। आज सत्य भनेको नि जहिले पनि एक्लो हुन्छ क्या होइन। हर्क साम्पाङसँग त अब अहिले मेरो भेटघाट पनि भएको छैन, तर उहाँको चाहिँ अब 84मा 6 नम्बर वार्डबाट चाहिँ एकदम चुनाव भयो भने सरकारले त चुनाव हुन दिँदैन होइन।
हजुर।
अब किन हामी हाल्छौँ यो 84मा भनेर पक्का यिनीहरूले यो चुनाव चाहिँ गर्दैन, यो एकदम म ठोक्का दिन्छु यसको चाहिँ भविष्यवाणी होइन।
तर भयो भने
बाइचान्स चुनाव भएछ भने चाहिँ हर्क सरलाई चाहिँ एकदम अहोरात्र 6 नम्बर वार्डबाट चाहिँ एकदम म चुनावको लागि चाहिँ लड्ने हो।
ओहो ल, एकजना अभियन्ता आज थपिनु भयो यो श्रमदान महाअभियानमा।
एकदम थप्ने होइन। यो श्रमदानमा म नआए पनि एकदम मेरो मन चाहिँ म एकदम यो भिडियोहरू हेरिरहन्थेँ होइन, गरिरहन्छु आहा भनिरहन्छ मन मान्थेँ होइन।
यतै थियो।
तर आज चाहिँ जाउँ त के रहेछ छेत्री बाहुन कतिको रहेछ के रहेछ भनेर आएको। वास्तवमा म एक्लै हुने हो कि जस्तो यहाँनिर चाहिँ मैले।
होइन, आज चाहिँ अब तयारी मात्रै हुन्छ, भोलि तपाईँ आउनु पऱ्यो त्यसो भने।
हजुर
भोलि चाहिँ यहाँ बृहत फेरि यो तलतिर जुन यो सेटिङ लागिँदैछ त्यो प्लमवाल ढलाइ हुन्छ।
हजुर हजुर
आज चाहिँ हिजोको अब काम सकिएको अलिअलि मात्रै तयारी हो क्या आज।
यो श्रमदानमा होइन अब भन्दा अब लाजमा हुन्छ अब यत्रो आजको युगमा श्रमदानमा अब पहिलोचोटि भन्दा त होइन। र पनि अब जस आइयो भनौँ न बुझेर आइयो।
हो, एकदम एकदम ढिलो आयो तर कडा आयो भन्छ नि।
यो अबको विकल्प भनेको चाहिँ श्रमदान नै हो, अरू केही छैन। यो नेताहरूले गर्छन् यता उता भनेर केही पार नलाउने हुन्छ हेर्नु।
अब जस्तो यो श्रमदान गर्दाखेरि पनि हर्क साम्पाङ र श्रमदानको कामलाई श्रमदाताहरूले गाली गलोच आलोचनाहरू गर्छन् नि नेताहरू अथवा राजनीतिक कार्यकर्ताहरूले, होइन?
यत्रो त अब यसो भएको नि, यत्रो त अब यो हर्कीले जित्ने भयो, धरान खाने भयो, हाम्रो इलाका हो होइन। अब तपाईँको अब यो हाम्रो यो सुनसरी जिल्ला यो धरान भनेर तपाईँको अब एमालेको लाल किल्ला, यहाँ यस्तरी यो किल्ला गाडेको थियो नि, यो कसैले नै हल्लाउन सकेको थिएन होइन। अब एउटा आएर अब त्यो पनि पार्टीको होइन, स्वतन्त्र व्यक्तिले हल्लायो। अब हाम्रो खैरा छैन, यसलाई चाहिँ अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, झुटा मुद्दा लाएर हुन्छ, के गरेर हुन्छ भनेर फुटाउँदै तानेको हो होइन। तर हर्क सरलाई म कोहीसँग नतर्कनु होइन, एकदम बडा हिँड्नु।
नडराउनु, नडराउनु।
तपाईँको अहिलेको भनेको कानुन सानुन भन्दा पनि ठुलो कुरो भनेको जनता हो होइन। जनताको साथ छ हर्क साम्पाङलाई, हाम्रो बालेन सरलाई, हाम्रो गोपी हमाललाई होइन, यसरी नै।
हजुर।
अनि अब अहिले यो म सुन्दैछु तपाईँको यो हाम्रो यो के यो प्राधिकरणको मान्छे कुलमान घिसिङ, उहाँले पनि होइन अब यसरी नै यो हर्क गोपी बालेन जस्तै तपाईँ नै जनताको माझमा जानु आउनु भन्न चाहन्छु होइन।
कुलमान घिसिङ हो, अस्ति उहाँले पनि भक्तपुरमा चाहिँ श्रमदानमा सहभागिता जनाइसक्नु भएको छ।
अनि यो देखिरहेको थिएँ होइन।
हो हो।
अब उहाँहरू जस्तै मान्छे आउनुपर्छ क्या सर। यो के अरे यो हुँदैन बिहान मिरमिरे तारा झरेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भन्छन् नि। अब यी सपुतहरूमा भन्छ अब तपाईँको यो केपी बा प्रचण्ड शेर यिनीहरू यो नखुसिकन चाहिँ नि नमरिकन चाहिँ साँच्चै होला, म कसमको साथ भन्छु होइन, यो जनेर आएको छ होइन, हुँदैन। र अब बनाउने भनेको जनताले होइन क्या, देश जनताले के अरे नेताले देश बनाउँदैन, जनताले बनाउने हो। अनि त्यो हात चाहिँ एक वर्ष त्यो 5 अबको 84मा होइन, त्यो चुनावको दिन चाहिँ हात परिवर्तन भएर एक दिन सबैजनाले स्वतन्त्रमा भोट लगायो भने देश बनियो होइन। हाम्रै पार्टी, हाम्रै गिर्जा बा, हाम्रै बा, हाम्रै ऊ बा, के बा भन्यो भने चाहिँ यो
अब अहिले गिरिजा त हुनुहुन्न, अब देउबा कङ्ग्रेसमा देउबा हुनुहुन्छ।
देउवा यस्तो भन्यो भने चाहिँ होइन, अझै तपाईँहरूको अब हाम्रा छोराछोरीले कति दुःख पाउने, हाम्रा पायौँ, हाम्रा बाबुबाजेले एमाले, म पनि तपाईँको आमाको पेटबाट होइन एमाले हो म पनि मान्छे, जन्म त एकदम होइन, तर अब पछि आएर बुझ्यो होइन, अब अहिले म त्यागिसकेको छु होइन।
बाहरूलाई बिदा गर्नु पर्यो। जन्मदै। हजुर। हजुर
म यो कुनै पार्टीमा छुइनँ, म त एकदम स्वतन्त्र हो।
हजुर हो हो हजुर।
यस्तै हर्कको पछि कुद्ने हो, बालेनको पछि कुद्ने हो होइन, नेताको पछि चाहिँ
अब तपाईँको स्वतन्त्रको यात्रा आजदेखि सुरुवात भयो, श्रमदानको महायात्रामा सुरुवात भयो।
एकदम हजुर हजुर यो मेरो पहिलो खुड्किलो होइन।
तपाईँलाई एकदम स्वागत पनि छ होइन, बिना कुनै हिचकिचाहट होइन, कसले के भन्छ भन्नेतिर ध्यान नदिकन पक्कै पनि तपाईँ आजदेखि सुरुवात भयो, पहिलो स्टेप।
हजुर हजुर सर हजुर। तर यो अरू सबै काटे पनि होइन, यो देश चाहिँ यो बाहुनहरूले नै यो काटेको भन्ने चाहिँ होइन, अन्त भरे मलाई यो गाली गलौज आउँछ होला होइन, तर एकदम ढुक्काको साथ भन्छु होइन, देश यिनीहरूले बिगारेका हुन्, यिनीहरूको पछि नकुद्न चाहिँ म अझै पनि जनताहरूलाई चाहिँ होइन आग्रह गर्दछु।
हजुर।
अब यो आज यहाँ कति 16 नम्बर वार्ड होला होइन, यहाँनिर अब हामी 15को साथीहरू पनि हुनुहुन्छ, 6को हुनुहुन्छ, 20को हुनुहुन्छ, 18को हुनुहुन्छ, 17को हुनुहुन्छ होइन।
हजुर। हो नि, 20को हुनुहुन्छ। हजुर।
उनीहरू किन आउनुभयो भन्दाखेरि सबै अबको विकल्प भनेको श्रमदान हो क्या, त्यही नै हो।
हो, एकदमै।
अरू मेरो पुरुषोत्तम आचार्य होइन, म चाहिँ धरान 6 पानवारी हो।
तपाईँको नाम पनि भनिदिनुहोस् न। हजुर
मेरो चाहिँ अब कृषि फर्म थियो एउटा होइन, त्यो चाहिँ अब त्यत्तिकै माया मारेर थन्काएर त पनि, अनि यो तपाईँको यो फर्महरू पनि अब के अरे एमाले त्यागेर स्वतन्त्रमा आइयो होइन।
हजुर हजुर हजुर।
अब यो अनुदान पनि अब हामीले पाइँदैन होइन।
अनुदानहरू हो, अनुदान तपाईँले
अब यो अनुदान खानको लागि चाहिँ एकदम तपाईँको उनीहरूको अब तपाईँको मालिस गरिदिनु पर्ने, जिउमा गएर तेल घसिनु पर्ने होइन। अनि उनीहरूलाई कति मलाई कति दिन्छ भनेर उनीहरूले सोध्छन्, अनि उनीहरूलाई दिनुपर्ने।
हो,
अनि त्यस्तो गरेर यो भ्रष्टाचार आमा यो चाहिँ भ्रष्टाचार गरेर चाहिँ गर्नुभन्दा बरु श्रमदानमा जाने होइन। आज एक दिन भयो भने अब मेरो यत्रो दिन थिएन, अब मेरो आज म चाहिँ मेरो बाउ बाजेलाई पनि सम्झेर होइन, उहाँहरूको स्मृतिमा पनि यो ठाउँमा पनि मेरो श्रमदान छ।
हजुर,
पछि केही काहीँ गरेर गयो भने मेरो छोराछोरीले यहाँ त आएर मेरो बाबाले कोदालो चलाएको थियो, बेलचा चलाएको ठाउँ हो भन्ने उनीहरूलाई त स्मरण हुन्छ नि होइन।
पक्कै पनि।
मरेर जाँदाखेरि कमसेकम त्यही त लिएर जान पाइयो होइन, अरू त के छ लानु,
एकदमै।
केही छैन सर।
हस् ल, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
हुन्छ सर, धन्यवाद सर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पानबारीबाट आचार्यजी। पक्कै पनि उहाँलाई धेरै नै चाहिँ पीडा भएको छ जुन किसिमले उहाँले आफ्नो अभिव्यक्ति व्यक्त गर्नुभयो। श्रमदानबाट देश बन्छ, श्रमदान नै हो हाम्रो विकल्प, काम गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। अनि ढुङ्गा गिटी बालुवाहरू चाहिँ यसरी थुपारिएको छ। यहाँ चाहिँ काम गर्नको लागि आज सेटिङ गरिँदैछ। भोलि चाहिँ यहाँ श्रमदान हुनेछ र भोलि मङ्गलबार भएकोले गर्दाखेरि भोलि पनि श्रमदान भएर यो यहाँको काम चाहिँ सकिने तयारी चाहिँ भइसकेको छ। यो चाहिँ यहाँ तारा यो मेयर पार्कमा आएर चाहिँ यो यसरी जोडिएको छ यो ड्रेन।